सरकारको नीति विदेश जानेलाई धितोबिनै ऋण, देशमा केही गर्छु भन्नेहरू खाली हात। सरकारले दोहोरो चरित्र देखाइरहेको छ। एकातर्फ सरकार भन्छ युवालाई विदेश जानबाट रोक्नुपर्छ, अर्कोतर्फ सरकार नै युवाहरूलाई विदेश पलायन गर्ने यस्तो खालको नीति ल्याइरहेको छ। अब झन विदेशिनीहरूको संख्या बढ्नेछ। पढ्ने र कमाउने नाममा सबै विदेश जान्छन्, बाँकी रहन्छन् बुढाबुढी र भुराभुरी मात्रै। नमस्कार दर्शकबिन, म डम्मर धामी। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले गत साउन 11 गते मौद्रिक नीति ल्याए। मौद्रिक नीतिले दुईवटा विषयलाई प्राथमिकता राखेको छ। पहिलो, वैदेशिक रोजगारमा जानेलाई बिना धितो ऋण दिने। दोस्रो, सेयरमा 20 करोडको सीमा हटाउने। सरकारको यो नीतिमा दालमा केही कालो भएको सर्वसाधारणको आशंका छ। सरकारले म्यानपावर र कन्सल्टेन्सीसँग कमिसन खाएर वैदेशिक रोजगारीमा जान बिना धितो ऋण दिने नीति ल्याइएको सर्वसाधारणको आरोप छ। यता सेयरको हकमा पनि कमिसनको चलखेल भएको उनीहरू बताउँछन्। अधिकारी दुर्गम जिल्लाका हुन्। त्यहाँ जन्मिएर हुर्किएका उनीसँग हाल अकुत सम्पत्ति भएको बताइन्छ। सरकारले दोहोरो चरित्र देखाइरहेको छ। एकातर्फ सरकार भन्छ युवालाई विदेश जानबाट रोक्नुपर्छ, अर्कोतर्फ सरकार नै युवालाई विदेश पलायन गर्ने त्यस्तो खालको नीति ल्याइरहेको छ। अझ झन विदेशिनीको संख्या बढ्नेछ। पढ्ने र कमाउने नाममा सबै विदेश जान्छन्, बाँकी रहन्छन् बुढाबुढी र भुराभुरी मात्रै। हुन त सरकारमा रहेकाहरूले युवालाई विदेश पठाएर आफ्नो बाटो खुल्ला गर्न खोजेको पनि होलान्। युवाहरू सबै देशमा भए भने बुढाखाडा र मुलुकलाई बर्बाद बनाउने नेताहरूको भाग्ने दिन सुरु भइहाल्छ। विदेश जान्छु भन्नेलाई ऋण दिने, नेपालमै केही गर्छु भन्नेलाई नदिने। आहा सरकार तिम्रो नीति। यसबाट नै सरकारको दाउ नेपालीहरूलाई विदेश पठाएर आफूहरू मोज मस्ती गर्ने हो भन्ने त प्रष्टै भइहाल्यो। म भैँसी पाल्छु, दुध बेच्छु, कृषि गर्छु, सानो चिया पसल खोल्छु, मुलुकमै केही गर्छु भन्नेले बिना धितो ऋण पाउँछन्? बैंकले उनीहरूसँग सबैभन्दा पहिले धितो नै खोज्छ। धितो मात्रै नभएर पुगेन, ऋण लिनका लागि घुस पनि खुवाउनु पर्छ। अनि कसैले ऋण लिएर व्यवसाय गर्न चाहन्छ? पहुँच भएका व्यक्तिले बैंकबाट अर्बौं रुपियाँ ऋण पाउँछन्। विवादित मेडिकल व्यवसायी दुर्गा परसाई, भाटभटेनीका साहु मिनबहादुर गुरुङ, सिजी ग्रुप लगायतले बैंकको अर्बौं रुपियाँ चलाएका छन्। उनीहरूलाई आँखा चिम्लेर बैंकले अर्बौं रुपियाँ ऋण दिन्छ, तर सर्वसाधारणले 1 लाख पनि पाउँदैन। हुन त बैंकबाट ऋण पाउन ठग्न योग्य हुनुपर्छ। बैंकहरूले ऋण लिने व्यक्ति संस्थाले आफू झैँ ठग्न सक्छ कि सक्दैन यो हेर्छ। बैंक तथा वित्तीय संस्थाको आवरणमा म्यानेजर तथा कर्मचारीहरूले लुटको स्वर्ग मचाएका छन्। बचतकर्ताको पैसा खाताबाटै चोरिदिने, 12% ब्याज भनेर 75% पुर्याउने यिनीहरू नै हुन्। 3 किस्ता नतिर्ने बित्तिकै करोडको धितो लाखमै खाइदिन्छन्। 1% सेवा शुल्क भन्ने 3% उठाउने त्यस्ता ठगहरूको नाइके चाहिँ देशका गभर्नर छन्। सरकारले विगतदेखि नै दलालीको हितमा काम गर्दै आएको छ। यसपटक पनि त्यस्तै देखियो। सेयरमा 20 करोडको सीमा हटाउँदा फाइदा कसलाई? दलालीलाई। यो प्रष्टै देखिन्छ। सिधासादालाई फसाएर दलालीहरूका लागि कमाउने बाटो खोलिदियो। प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकार हुन् युवराज खतिवडा। खतिवडा र अधिकारी दुवै एमालेप्रति आस्था राख्छन्। त्यसैले सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यिनीहरूको सम्पत्ति खोतल्न नसकेको हो। सामान्य परिवारमा जन्मिएका यी दुई जागिर खाँदा तलब कति थियो, खर्च कति थियो, अहिले कति सम्पत्ति छ, खोतल्न ढिलाइ भइसकेको छ। दलालहरूको पक्षमा काम गरेर यिनीहरूले देश सच्याउने भइसके। सरोकारवालाहरू टुलु टुलु रमिता हेरिरहेर बसेका छन्।
बैंक तथा वित्तीय संस्थाको नियमन हेरौँ न। सर्वसाधारणले बैंकमा लगेर पैसा राख्यो भने एउटा भौचर दिन्छ। त्यही सर्वसाधारणले ऋण लिनु पर्यो भने चाहिँ धितो माग्छ। पैसा चाहिँ लिने अनि ऋण चाहिँ नदिने, यो कस्तो खालको नीति हो? धितो नभएकाहरूलाई ऋण नदिने बैंकहरूले अब तिनको पैसा पनि लिन छोडे। पहुँच भएकाहरूलाई बैंकले धितो नै नराखी ऋण दिन्छ, त्यो पनि अरबौंमा। सर्वसाधारणलाई म गरी खान्छु भन्दा पनि दिँदैन। बैंकहरूले गरिबहरूलाई पनि ऋण दिएको भए आज विदेशिनीको संख्या यति धेरै हुँदैन थियो। एउटा ऋण लिन्थ्यो, सानो पसल वा उद्योग खोल्थ्यो। उद्योग दर्ता गर्दा राज्यलाई राजस्व आउँथ्यो। अर्कोतर्फ त्यस उद्योगमा एकाध पनि रोजगारी पाउँथे। देशमै उत्पादन भएको सामान बजारमा आउँथ्यो, सानो परिवारसँग बस्न पाउँथ्यो। गरिबहरूलाई सबैभन्दा महत्त्व उसको इमान हुन्थ्यो। उसले ऋण लिएपछि तिर्थ्यो नै, तर बैंक तथा वित्तीय संस्थाले उसलाई पत्याएनन्, जसका कारण ऊ विदेशिन बाध्य भयो। यहाँ कस्तो छ भनेपछि विदेश जान भनेपछि जसले पनि पत्याउँछ। यद्यपि देशमै केही गर्छु भन्दा कसैले ऋण दिँदैनन्। सरकारले त देशमै केही गर, हामी वातावरण मिलाउँछौँ भनेर हौसला बढाउनु पर्थ्यो, न कि विदेश जाऊ हामी बिना धितो ऋण दिन्छौँ भन्ने हो। एक दुई पैसा ब्याज आउला, सुरक्षित होला भनेर बचतकर्ताले बैंक तथा वित्तीय संस्थामा लगेर पैसा राखेका हुन्। तर बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा कर्मचारीको नियत सही भएन। उनीहरू छिटो नाफा कमाउन हौसिए। आँखा चिम्लेर घर जग्गा, सेयर, गाडीमा लगानी गरे। त्यसको परिणाम बैंक तथा वित्तीय संस्थामा देखिँदैछ। पछिल्लो समय धेरै बैंकमा खराब कर्जा बढेको छ। बैंकहरूको नाफा घटेको छ। सहकारीहरू रातारात भागेका छन्। लघुवित्त र फाइनान्सको हाल पनि बेहाल छ। सहकारीका सञ्चालकहरू आफै जग्गा दलाल बने, आफै जग्गा प्लानिङ गर्ने अनि बेच्ने। उनीहरूलाई नाफा भयो पनि, तर जब कारोबार घट्दै गयो अनि सहकारी सञ्चालकलाई निल्नु न ओकाल्नु भयो। 5000 आना पर्ने जग्गा 50-60 लाख, संस्थाले 100 रुपियाँ कित्तामा निकालेको सेयर 3200। यहाँ त मनोमानी चल्यो। आफ्नो खल्तीको पैसा झै गरी ऋण दिन थालियो। जसरी मन लाग्यो त्यसरी पैसा चलाए। त्यसैले त आज दर्जनौं सहकारी सञ्चालक जेलको हावा खाइरहेका छन्। सहकारीको अस्तित्व नै मेटिने देखिएको छ। सहकारी सञ्चालकहरू रातारात भाग्नु परेको छ। थितिमा सबै कुरा बस्नुपर्छ। नीति नियम नमान्दा ठुलै असर खेप्नुपर्ने हुन्छ। सहकारी सञ्चालक आफू त जेल गए, तर बचतकर्ताले पनि दुःख पाएका छन्। बचतकर्ताको बिचल्ली भएको छ। आफ्नो बचत फिर्ता माग्दै उनीहरू 3 महिनादेखि रत्न पार्कमा आन्दोलनरत छन्। चिसो भुइँमा पाल टाँगेर आफ्नो पैसा मागिरहेका छन्। यसअघि पनि उनीहरूले पटक पटक आन्दोलन गरिसकेका छन्। यही अवस्था बैंकको नआउला भन्न सकिन्न। बैंकलाई ऋण उठाउन हम्मे हम्मे परेको छ। कर्जा नउठेपछि बैंकले कहाँबाट बचतकर्ताको बचत फिर्ता गर्छ? ऋणीहरूले ऋण तिर्न छोडिसकेका छन्। ऋण उठाउनका लागि बैंकले धमाधम कालो सूची प्रकाशित गरिरहेको छ। राष्ट्रिय दैनिकमा छ्याप छ्याप्ती बैंकको ऋण तिर्न आउन 35 दिने सूचना देखिन्छ। यता लिलामको सूचनाहरू पनि यत्तिकै प्रकाशन भइरहेका छन्। बैंकमा बचत गर्न नहुने भनेर सर्वसाधारण बीच बहस सुरु भइसकेको छ। सहकारी झैँ बैंक पनि डुब्ने आकलन लगाउन थालिएको छ। पछिल्लो समय बैंकमा कर्जा लिन कोही जाँदैन। बैंकको आम्दानी छैन, कसरी राज्यलाई कर तिर्ने, कसरी कर्मचारीलाई तलब दिने भन्नेमा बैंक परिसकेको छ। कतिपय बैंकले धेरै शाखा बन्द गरिसकेका छन्। बैंकबाट ऋण लिनु भुइँको टिप्न खोज्दा खल्तीको खसाल्नु भएको सर्वसाधारण बताउन थालेका छन्।